Hello guys, welcome back to my new day new vlog है। सो आज चाहिँ न्यू डे न्यू भ्लगको सुरुवात चाहिँ कहाँबाट भइरहेछ भन्नुहुन्छ भने नि साथीहरू है, यति बिजी मार्केट छ नि यहाँ हामी बस्ने ठाउँ क्युपिपमा है। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि लास्टै बिजी हुन्छ यार साथीहरू यहाँनिर। अहिले चाहिँ म पार्क आएको छु, यहाँनिर एउटा सानो दोकान छ है, त्यो दोकानमा आएको खासमा। अनि यसो अब पार्कमै गएर भिडियो बनाइदिउँ न त होइन, कति त्यही एकै ठाउँमा मात्रै भिडियो बनाउनु भनेर। सो गाइजहरू म चाहिँ आज पार्कमा भिडियो बनाउन आइसकेको छु गाइजहरू। अनि सो च्यानलमा नभए सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है। मेरो च्यानल चाहिँ मोरिससबाट डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ। यहाँनिर हेर्नु नि, यो म त यार बेला मौका त इन्डियामा आएको छु जस्तो लाग्छ क्या साथीहरू। हेर्नु न कसरी भन्नुहुन्छ नि, यसरी बाटो बाटोमा यसरी बेच्न सामानहरू राखेको हुन्छ होइन। यसो हेर्न सक्नुहुन्छ यता सबै यो बाटो लाइनको सबै सामानहरू राखेको क्या बेच्नको लागि होइन। खानेकुरोहरूदेखि लिएर होइन हरेक कुरोहरू छ क्या यहाँनिर। अब सानोतिनो चाइनिज सामानहरूदेखि सबै छ क्या साथीहरू, सबै। अनि साथीहरू हाम्रो एकजना दाइले कमेन्ट गर्नुभएको रहेछ है, ह्याप्पी ड्राइभरमा भन्नुभएको रहेछ है, लगानी चाहिँ लास्टै महँगो भयो दाजु है, 3.5 लाख भन्नुभएको रहेछ है। यहाँनिर हामी पनि आउनु त 3.5 लाखैतिर आएको होटल लाइनमा, तर यहाँ आएपछि थाहा भयो क्या गाइजहरू, हामीलाई पहिला त्यति साह्रो नलेजहरू केही थिएन क्या। अब यो मोरिसस भनेको कस्तो ठाउँ हो हामीलाई केही थाहै थिएन क्या। त्यति बेला धेरै कम मात्रामा नेपालीहरू आइरहेको थियो होइन, अहिले चाहिँ एकदमै धेरै भिडामभिड छ नेपालीहरू यहाँ आउनको लागि। नेपाली मात्र होइन होइन, हुनु त यहाँनिर आओ जाओ त पहिल्यैदेखि भएको रहेछ होइन, तर त्यति साह्रो चाहिँ भनौँ न अब साउदी कतार दुबई जस्तो त्यति साह्रो फेमस चाहिँ थिएन होइन। सो अहिले चाहिँ होइन म मोरिसस पनि अलिकति फेमसै भइसक्यो क्या साथीहरू के है। एउटा कमाउनुको लागि एउटा होइन ठाउँ पनि हो होइन, अब राम्रो काम हुने राम्रो कम्पनी हुने होइन मान्छेहरूको लागि त अब होइन, अब कमाइ पनि राम्रै भइरहेको छ साथीहरू होइन। सो अब सबै ठाउँमा राम्रो हुन्छ भन्ने पनि हुँदैन, कसैलाई मोरिससमा राम्रो पनि भइरहेको छ नराम्रो पनि भइरहेको छ होइन। अनि तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ एकदम विचार पुऱ्याएर आउनु होला है। त्यो हुन्छ नि अब मैले भनिराखेको हुन्छु भिडियोमा, त्यो हतार गरेर तपाईँहरू एकदमै नआउनु होला। हुनु त एउटा सानो कन्ट्री हो, अझै पनि मोरिसस भनेको कुन कन्ट्री हो भन्छ क्या मान्छेहरूले है, मलाई अझै पनि सोधिरहेको हुन्छ क्या साथीहरू है। यस्तै छ साथीहरू, मोरिससको बसाइ भनेको लगभग अब एकमा एक वर्ष पनि बित्न बित्न लाग्यो होइन। एक वर्ष बित्यो, धेरै कुरोहरू सिक्यो, धेरै कुरो जानियो है। मोरिसस पनि सिकियो, मोरिसस सबै जानिसकियो होइन। मतलब कि भाषा ल्याङ्ग्वेज चाहिँ होइन, अब कस्तो रहेछ त मोरिसस भन्ने विषयमा सबै कुरो थाहा भइसक्यो होइन। अब धेरैजना मान्छेहरू पनि चिनियो गाइजहरू है मोरिससले गर्दाखेरि होइन। सो सबैजनालाई thank you so much भन्न चाहन्छु है। अनि ड्राइभरमा भन्नुभएको छ 3.5 लाख रुपियाँ तिरेर है। अब 3.5 लाख रुपियाँ तिरेर ड्राइभरमा आउँदाखेरि चाहिँ भनेको तपाईँको कम्पनी चाहिँ राम्रो पऱ्यो, तपाईँको ओभर टाइम राम्रो चल्यो होइन। ओभर टाइम भयो भने तपाईँहरूको कमाइ बबालै हुन्छ होइन। मैले ढाँटेको पनि होइन साथीहरू, मैले हिजो अस्ति या कुन दिनको भ्लगमा मैले एकजना दाइलाई ड्राइभिङ गर्ने दाइको पनि इन्टरभ्यू लिएको थिएँ, त्यो दाइले भनिहालेको छ होइन, कस्तो कुन ड्राइभरमा आउँदा चाहिँ होइन ठिक होला त भनेर, अब होइन कमाइ के कस्तो हुन्छ भनेर भनिहालेको छ साथीहरू, हेर्न सक्नुहुन्छ होइन। त्यही हो, अब यो टुरिस्ट बोक्ने हुन्छ नि, अब टुरिस्ट बसहरू होइन, यस्तोतिर चाहिँ अलिकति पैसा हुँदैन भन्ने कुरोहरू गरिरहेको छ, किनकि ओभर टाइम चल्दैन नि त साथीहरू होइन। ओभर टाइम चलेन भने त अरू कम्पनीमा पनि कमाइ त हुँदैन साथीहरू। त्यही हो, नर्मल्ली हुने भनेको त्यही 50, 60, 70 मान्छेहरूको हुन्छ है। ओभर टाइम चल्यो भने तपाईँको लाख पनि पुग्न सक्छ होइन। त्यही हो, 3.5 लाख रुपियाँ चाहिँ महँगो भयो, अलिकति कम लगानी घटाउने कोसिसमा गर्नुहोस् होइन। भरिसक दुई जतिमा आयो भने चाहिँ ठिकै होला कि जस्तो लाग्छ मेरो अनुमानमा चाहिँ है। अब अहिले हामीले 3.5 लाख तिरेर आएको, हामीले के कति कमाइरहेको छ हामीलाई राम्रोसँग थाहा छ साथीहरू होइन। त्यही हो, अलिकति विचार पुऱ्याएर आउनु होला, म चाहिँ यही भन्छु है। अनि हाम्रो एकजना अर्को ब्रदरले भन्नुभएको रहेछ है, वर्क पर्मिट झरेको 15 दिन भइसक्यो, हाम्रो कहिले उडान हुन्छ, खोइ केही अतोपतो छैन भन्नुभएको रहेछ, कति समय लाग्छ भन्नुभएको रहेछ है। वर्क पर्मिट झरेको लगभग छिटै नै हुनुपर्ने हो जस्तो लाग्छ गाइजहरू मलाई चाहिँ। हाम्रो चाहिँ वर्क पर्मिट झरे लगातै होइन, हामीलाई टिकटको पैसा लिइहालेको थियो होइन। हामीले वर्क पर्मिट जस्तै हाम्रो आज बेलुका जस्तो वर्क पर्मिट झऱ्यो भनेर तिमीहरूको ल वर्क पर्मिट आयो भनेर खबर आयो होइन। अनि त्यही दिन नै भनेको थियो, ल तिमीहरूले टिकटको पैसा भेला गर यति यति होइन भनेर भनेको थियो साथीहरू हामीलाई है। हामीले त्यही हिसाबले गरेको थियौँ। अनि हामीले ल वर्क पर्मिट झरेको लगभग एक दिन पछाडि हामीले पैसा बुझाएको थियौँ त्यो होइन गाइजहरू टिकटको। तपाईँहरूको चाहिँ अब के कस्तो हो होइन। अब हाम्रो चाहिँ वर्क पर्मिट झरेको लगभग हप्ता 7, 8, 9 दिनमा चाहिँ हामी घर छोडेर चाहिँ हिँडिसकेको थियौँ जस्तो लाग्छ साथीहरू है। छिटै नै भएको थियो हाम्रो चाहिँ होइन। अब तपाईँहरूको अब टाइम लागिरहेछ भने चाहिँ अब होइन त्यो अब के कसो हो होइन। धेरैजनाले मलाई सोधिराख्नु भएको थियो है, मोरिससमा के चुनाव भइरहेको छ र यति ढिलो हाम्रो वर्क पर्मिट आएको होइन, वर्क पर्मिटै आएको छैन अहिलेसम्म, यत्रो महिना भइसक्यो होइन, युरोपकै जति टाइम लिइसक्यो भन्ने कुरोहरू गर्दैछ है। मोरिससमा चुनाव भनेको नि साथीहरू मैले तपाईँहरूलाई कतिवटा भिडियोमा भन्नु यार, अहिले यहाँ केहीको चुनाव भएको छैन क्या यहाँनिर है।
हामी आउँदाखेरि चुनाव सकिसकेको थियो क्या, अगाडिको जनवरीमै चुनाव सकिसकेको थियो क्या गाइजहरू है। लगभग 25 को सुरुवातमै चुनाव सकेको क्या हामी। 25 को 24 डिसेम्बर 27 28मा हामी आइपुगेको साथीहरू है। चुनाव सकेर हामी यहाँ आइपुगेको है साथीहरू। अहिले यहाँ केहीको चुनाव छैन, एक वर्ष भइसक्यो चुनाव सकेको है। अलिकति ढिलो चाहिँ ढिलै हुन्छ, तर पनि अब यहाँको यार 8-9 महिना त्यत्रो टाइम लाग्नु भनेको त होइन, अलिकति अब त्यो त लङ टाइमै भयो साथीहरू होइन। अब हामीलाई कति चाहिँ वेट गर्नु होइन, वेट गर्नेलाई थाहा छ नि साथीहरू होइन। अब हुनु त मैले पनि वेट त गरेको हो 4 महिनासम्म त साथीहरू होइन। 4 महिना वेट गर्दाखेरि पनि मलाई एकदमै धेरै झ्याउ लाग्ने क्या होइन, कहिले भिजा आउँछ र कहिले कुदौँ जस्तो हुने साथीहरू होइन। फाइनली 4 महिना पनि बित्यो, भिजा पनि आयो, आएर पनि 4 महिनामा हामी आइपुगिसकेको हो साथीहरू होइन। तपाईँहरूलाई पनि त्यस्तै भइरहेको होला होइन। नआत्तिनुहोस्, यदि तपाईँको आउँदै आएन भने अर्को कन्सल्टेन्सीबाट पनि ट्राई गर्न सक्नुहुन्छ होइन। अब गएर अब बुझ्नु सक्नुहुन्छ किन आएन, के कारणले आएन भनेर। मेन पावरले तपाईँलाई यदि चुनाव भइरहेको छ भनेको होला होइन साथीहरू। चुनाव चाहिँ बिल्कुलै भएको छैन, चुनाव भन्ने चाहिँ यहाँनिर भएकै छैन है गाइजहरू है। तपाईँहरूले ठाडो जवाब दिनु होला क्या, चुनाव भइरहेको छ अहिले मोरिससमा यस्तो उस्तो कारणले भन्नु भने होइन। कुनै पनि चुनाव केही भएको छैन है मोरिससमा गाइजहरू है। अनि त्यही हो, अलिकति ढिलो छिटो हुनसक्छ साथीहरू है, प्रतीक्षाको फल मिठो हुन्छ। अलिकति लामो समय लाग्यो भने होइन तपाईँहरू नआत्तिनु होला, अलि छिटो छिटो आउने प्रयास नगर्नु होला साथीहरू। म चाहिँ भन्छु राम्रो कन्सल्टेन्सी छानेर आउँदाखेरि पनि भोलि दिन हामी होइन केही तलमाथि पैसा अब यहाँ बिरामी सिरामी भएर अथवा कम्पनी सम्पनी पनि केही यताउति भएर हामी नेपाल गइहाल्यो भने पनि होइन, अब कन्सल्टेन्सीबाट, राम्रो कन्सल्टेन्सीबाट होइन अब श्रम स्वीकृति गरेर आएको छौँ भने हामी भोलिको दिनमा नेपाल फर्केर जाँदाखेरि हाम्रो पैसा रिटर्न आउने सम्भावना हुन्छ गाइजहरू। सम्भावना होइन आउँछ क्या है, आइ पनि राखेको छ। पुलिस रिपोर्ट सिपोर्ट होइन गर्दाखेरि हामीले ब्याङ्क स्टेटमेन्टहरू देखाउँदाखेरि हामीले होइन भोलि दिनमा हामी यहाँबाट रिटर्न जाँदाखेरि भनेको 6 महिनाभित्रमा रिटर्न जाँदाखेरि हाम्रो पैसा आउँछ क्या गाइजहरू है। त्यो हिसाबले आउनु भन्छु क्या तपाईँहरूलाई म है। धेरैजना चाहिँ त्यो हिसाबले आउँदैन नि त होइन। अनि सो त्यही भएर पछि त भइरहेको हुन्छ अब होइन। अब यहाँबाट गएर अब पैसा रिटर्न आउँदैन नि त साथीहरू होइन। अब पैसा रिटर्न आयो भने त रमाइलो हुन्छ होइन। धेरैजनाको आउँछ आउँदैन होइन, त्यो आइरहेको छ भनौँ न भन्नुपर्दा। अब जस्तो कि राम्रो फर्मालिटी पुरा गरेर होइन, राम्रो प्रोसेसिङमा होइन आउँदाखेरि भनेको चाहिँ आइरहेको छ क्या पैसा चाहिँ है। त्यही भएर म तपाईँहरूलाई त्यसरी आउनु भन्छु, त्यो हतार गरेर नआउनु होला। वर्क पर्मिट यति दिनमा निस्किन्छ उति दिनमा निस्किन्छ भनेर है। तपाईँको अब 15 दिन भइसक्यो, तपाईँले बुझ्न सक्नुहुन्छ के कारणले वर्क पर्मिट पनि झरिसक्यो, हाम्रो किन ढिलो भयो, के कारणले ढिलो भयो भनेर बुझ्न सक्नुहुन्छ है साथीहरू। के गर्छ भने यिनीहरूले है, अब टिकट महँगो छ भने पनि पेन्डिङमा राख्छ। हाम्रो टिकट पनि महँगो भएको थियो हाम्रो होइन, टिकट महँगो भएर पनि हामीलाई पेन्डिङमा राखेको थियो होइन साथीहरू। कति 1-2 दिनसम्म हामी पेन्डिङमा बसेको टिकट महँगो भएर होइन। त्यसो पनि गर्छ है गाइजहरू मेन पावरले है। टिकट महँगो भयो, महँगो छ भने पनि, टिकटहरू महँगो छ भने पनि तपाईँहरूको पेन्डिङमा राखिदिन्छ है। त्यसो पनि गरिरहेको हुन्छ साथीहरू। राम्रोसँग बुझ्नु होला यदि आउँदै हुनुहुन्छ भने साथीहरू है, एकदम राम्रोसँग आउनु होला। म चाहिँ यही भन्छु तपाईँहरूलाई, अब हतार गरेर चाहिँ नआउनु होला होइन। अब यस्तै छ मोरिसस भनेको गाइजहरू होइन, देख्न सक्नुहुन्छ यस्तो भिडाभिड। म त मैले भनिहालेँ अगाडि नै तपाईँहरूलाई, म त बेलामा म त इन्डिया पो आएछु कि जस्तो लाग्छ क्या है। यस्तै बजारहरू थापेर बसिरहेको हुन्छ नि त इन्डियातिर साथीहरू होइन। ल हेरौँ गाइजहरू, ल है सबैजनाले माया सपोर्ट गरिदिनु होला गाइजहरू। च्यानलमा नयाँ भने सबैजनाले सब्सक्राइब पनि गर्न नबिर्सिनु होला है। धेरैजना सब्सक्राइब गर्नु भएको छैन गाइजहरू है। मेरो चाहिँ टार्गेटै भनेको गाइजहरू, हुनु त धेरैको टार्गेट छ मेरो त अब होइन। अब अहिले नै चाहिँ हामी बिगिनरलाई चाहिँ अब होइन गाइजहरू त्यही हो, अब हजार हजार प्लस हुँदै गए पछाडि भनेको पुग्ने हो नि त होइन। लगभग अब 2K हो साथीहरू, 2000 सब्सक्राइबर चाहिँ म होइन अस्तिसम्म 1K कहिले पुग्छ जस्तो हुन्थ्यो, अब होइन अब 2K पुग्छ कहिले पुग्छ साथीहरू, हेर्दै जानु हो है। तपाईँहरूको माया सपोर्ट भयो भने छिटै पुग्छ है त गाइजहरू। ल